नमस्ते, म अनिल कोइराला अनि एनएसटिभीहरू हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन। अनि आज मेरो कविताको शीर्षक छ आवाज शहिदका। आस्था बोकेर हिँडेका एक हुल सपनाहरू डोरीमा झुन्डिएका छन्। स्तब्ध छ भिड लामो मौनताभित्र अनि प्रतीक्षाबद्ध छन् योद्धाहरू।
हिजो अस्ति त किताबले भन्दै
निधारमा चन्दन धसेर शान्तिका माला जपे जस्तो गर्ने भक्तहरूमाझ बन्दी छ एक हुल सपनाहरू।
नयाँ फिल्ममा लेख्ने बानी धेरै धेरै लेख्ने जमाए फिल्ममा अनि त्यो त्यति पनि रमाइलो लाग्यो मलाई।
हरेक संवेदनाको नाममा घाँटी रेटेर आँखाका सपना खोज्दै अघि बढिरहेछ, कुरूप स्वर लिएर अनि पढाइरहेछ मार्क्स र साम्यवादको सिद्धान्त। क्रान्तिका नाममा जनतामा दमन अनि बन्दुकको शाश्वततामा उभिरहेछ व्यवस्था र विरोधाभासको एउटा सिङ्गो पर्खाल, जहाँ बहादुरीका कथामा हिमालका टुप्पाहरूले लाजले शिर झुकाउन थालिरहेछन्, तराईका फाँट लाटा भइरहेछ अनि नदीहरू रगतको भेलसँगै बगिरहेछ, समाचारमा मृत्युका पहाड चुलिरहेछ, देश घाइते भइरहेछ। देश घाइते भइरहेछ। गोली बारुद षड्यन्त्रको छुरासँगै किरणहरूमाझ शान्तिप्रेमी छिया छिया भएका छन् दासत्ताको ताण्डव नृत्यसँगै, जहाँ सोचको व्यापार भइरहेछ, झुटको पट्टी लगाइरहँदा इतिहास मौनताको भित्तामा अडेस लगाइरहेछ। म बारम्बार सोध्छु किन सुके आफ्नै चिन्तनको मुहान सपना देख्ने आँखाहरूमा। आँसुको आलमा डुबेको छु म, काख रित्तो पारेको भूमि अनि मृत्युपछि चढाएका फुलहरूले मलाई शय्यामा छटपटिरहँदाको समय सम्झाइरहेछ। आजभोलि स्वार्थको मूर्ति पुज्नेहरूकै सासमा बारुदको गन्ध भेटिन्छन् र हिटलरका अनुहार बोकेका दूतहरूले पवित्रताको किस्साहरू क्याम्पभित्रै जलाइरहेछन् र आक्रोशमा हिंसामा उतारू हुँदै ऊ एक हुल मान्छे डराइरहेछ अनि सबको थुप्रोमा बसेर खिस्स आनन्दको हाँसो हाँसिरहेछ। प्रतीक्षा गर्दा गर्दै समयले मलाई मौनताको गर्भमा निदाउन पुग्नुको अर्थ सोधिरहेछ, स्वतन्त्रताको नाममा लुटाएको सपनाको विरोध गरिरहेछ, ऊ देशलाई रेटिरहेछ, सिङ्गोल भूगोलमाथि नै घात गरिरहेछ, मेरो स्वाभिमानमाथि कुठाराघात गरिरहेछ, स्वार्थका रङ्गमञ्चमा खेल खेलिरहेछ। अनि यहाँ म भने एउटै जिउँदो इतिहास लेख्न नसकेर समयहीन मूर्ति भएर बाँचिरहेछु। म यसरी थकित भएको छु कि म यसरी उकुस मुकुस हृदयमा बोकेर बाँचिरहेको छु कि म यस्तो अशक्त भएको छु कि हिजोको इतिहास आज यति कुरूप बन्छ भन्ने जस्तो लागेको भए म इतिहास कोर्ने थिइनँ। यदि हिजोको इतिहास आज यति कुरूप बन्छ भन्ने जस्तो लागेको भए म इतिहास कोर्ने नै थिइनँ, म इतिहास कोर्ने नै थिइनँ। धन्यवाद।